यो चाहिँ हाम्रो चाहिँ हाफ लाइन भनेर लेखिदिएको छु यहाँनिर। यो चाहिँ मैले भन्न पर्दैन, पढ्दा हुन्छ। बल्ब भयो, यो फ्यान भयो है, यहाँ पनि देख्न सक्नुहुन्छ बल्ब। अनि यो एसी भनेर देख्छु, ए/सी, एसीको लागि यसरी गह, यसरी यहाँ एसीको लागि यहाँ फुटालेको छौँ हामीले, एसीको लागि त्यहाँ फुटालेको छौँ। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज चाहिँ म बुटोल आएको छु, देवी देउराली पथ। यहाँनिर म वायरिङ गर्नको लागि आएको छु। वायरिङ गर्नको लागि आज मैले हजुरलाई कसरी हुन्छ एकदम सजिलो माध्यमबाट, एकदम स्पेसल, आज एकदम स्पेसल हुनुहुन्छ। आज ढलाईमा चाहिँ पाइप कसरी हाल्ने, मेन कुरा ढलाईमा हामीले जुन बोर्ड राख्छौँ नि त्यो के के को लागि राख्छौँ, अनि फ्यान कुन हो, अनि सोलाइट कहाँबाट झार्छौँ, अनि एसीको पोइन्ट कहाँनिर दिन्छौँ, कसरी दिन्छौँ, त्यो सबै मैले आज लेखेर, अहिले चाहिँ लेखेर राखेको छु है। हामी किरण साथी र म आएको छौँ, म त्यही देखाउन जाँदैछु है त हजुरलाई। एकदम ख्याल गरेर हेर्नु होला। मेन हाफ लाइन भनेको हाम्रो जुन स्विच बोर्ड हुन्छ नि, हो त्यहाँ झर्ने पाइप हो, मैले हाफ लाइन भनेर दिएको छु। अनि बल्ब, फ्यान, वाल लाइट सबै एसीको पोइन्ट भनेर सबै छुट्याइदिएको छु। अब बुझ्ने जिम्मा हजुरको है त, म देखाउन जाँदैछु। ल गाइज, यतातिर देख्न सक्नुहुन्छ पुरै मार्किङ गरेको छु। यो चाहिँ हाम्रो चाहिँ हाफ लाइन भनेर लेखिदिएको छु यहाँनिर। यो चाहिँ मैले भन्न पर्दैन, पढ्दा हुन्छ। बल्ब भयो, यो फ्यान भयो है, यहाँ पनि देख्न सक्नुहुन्छ बल्ब। अनि यो एसी भनेर देख्छु, ए/सी, एसीको लागि यसरी गह, यसरी यहाँ एसीको लागि यहाँ फुटालेको छौँ हामीले, एसीको लागि त्यहाँ फुटालेको छौँ भयो यो। अनि त्यस पछाडि यो फ्यान छ, फ्यानबाट फेरि यसरी आयो, यसरी आएर यहाँनिर वाल लाइट भनेर लेखेको छु, देख्नुभयो हो। यो चाहिँ यहाँनिर झर्छ, यहाँनिर चाहिँ फुटाल्न बाँकी छ हाम्रो। सो यसरी जान्छ। अनि जुन यो पाइप यसरी जान्छ भनेर मैले यो मार्किङ गरेर देखाएको हजुरलाई है। अनि यहाँनिर जान्छ, यो एउटा हाफ लाइन भनेको यहाँ लेख्या नि हाफ लाइन, हाफ लाइन भनेर यो यसरी आएर, यसरी आएर जुन यो फुटालेको हो यहाँ जान्छ। अनि जुन अर्को छ यो मेन लाइन भनेपछि यहाँनिर जुन बाहिरको बत्ती छ त्यो बत्ती, यो बत्ती प्लस त्यो बत्ती, यिनी बत्तीहरू हो यहाँ झर्छ। अब यहाँ झर्नको लागि यिनी दुइटालाई मेन लाइन चाहियो, अब दुईवटा 1.5 mm दिनु पर्यो। सो यो मेन लाइन चाहिँ यसैबाट जो एउटै पाइपबाट सबै तानिदिने हो क्या, त्यही भएर यसरी देखा मेन लाइन भनेर यसरी छुवा है, देख्नुभयो एकदम क्लियर। अनि जुन यो बल्ब छ, यो बल्बबाट फेरि जुन यस्तो देख्नुभयो नि, यो बल्बबाट फेरि यसरी आयो, यसरी आएर यहाँनिर देख्न सक्नुहुन्छ यो बल्ब लेखिदिएको छु, देख्नुभयो, यसरी गरिदिएको छु ताकि हजुरलाई कसरी हुन्छ बुझाउन सकियोस्। त्यसै गरी मैले अर्को रुममा पनि देखाउन चाहेँ हजुरलाई। यहाँनिर देख्न सक्नुहुन्छ है, यो रुममा पनि मैले वायरिङ गरेको छौँ अनि पुरै मार्किङ गरिदिएको छु। यो बल्ब हो है, यो यसरी आएर जान्छ। सुरुमा म मेन लाइन देखाऊँ, जुन यो छ मेन लाइन, यानि कि यहाँ फुटालेको छौँ, हाम्रो स्विच बोर्ड चाहिँ यहीँनिर हुन्छ है। सो यसरी दिएको छौँ, यहाँ मार्किङ गरेर यहाँ गयो, त्यो बिचको पङ्खा भयो, यो बत्ती भयो, त्यो बत्ती, त्यो बत्ती, अनि यहाँनिर त्यो बल्ब है, त्यो बल्ब भयो, त्यो बल्ब, त्यही सबै यो मार्किङ गरेको छौँ है। अब म हजुरलाई जस देखाउँदै जाँदैछु है त। यसरी आयो यो फ्यान, फ्यानको लेख्न बिर्सेरहेछ, म त्यही पनि लेखिदिन्छु। यो फ्यान है, हजुरलाई FAN लगाइदियो भयो नि, फ्यान यानि कि फ्यान भयो। त्यस पछाडि यसरी आयो, यो बल्ब भयो, अनि फेरि यहाँबाट आयो, यहाँबाट यो पनि बल्ब भयो, त्यस पछाडि यो बिचकोबाट गयो, यो चाहिँ वाल लाइट भनेर दिएको छु, यहाँ भर्खरै फुटाले हाम्रो साथीले है। अनि त्यस पछाडि यो बल्ब आयो, यहाँनिर एउटा यो बाहिर गयो नि, देख्नुभयो, यहाँ पनि बल्ब लेखे। अनि यहाँबाट फेरि एसीतिर जान्छ, सो यहाँ एसी लेखे। अनि यसरी आएर ए देख्नुभयो, यसरी आएर एसी लेखे, एसी लेखेर अनि यहाँबाट जान्छ यो एसीको लागि है यो। अनि यहाँनिर आयो बाहिर, बाहिर आइसकेपछि यसरी आएर बोर्ड यसमा गयो। अनि फेरि यो जुन यो बल्बको पोइन्ट छ, जस मैले यो लाइनिङ देखाइदिएको छु कि हजुरलाई बुझ्न सजिलो। यो लाइनिङ यसरी आयो, यसरी आएर पारी आयो, पारी आइसकेपछि यहाँबाट आएर जस यहाँ आयो, देख्नुभयो बल्ब। अब मैले एकचोटि क्लियर सबै देखाएँ है त,
यो कहाँ जान्छ?
यहाँबाट देख्न सक्नुहुन्छ है, यही हो मैले देखाएको सब मार्किङ गरेको।
यो कहाँ जान्छ?
सो यसरी नै गर्छन्। अब सुरुमा हामीले यो पाइप हाल्छौँ, अनि पाइप हालिसकेपछि फेरि एकचोटि हजुरलाई देखाउँछु, बुझ्नु होला है त।
यो कता जान्छ?
गाइज यो हाल्दा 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 1.5 घन्टापछि हामीले चाहिँ पाइप हालेर सकाइसक्यौँ है। यतातिर देख्न सक्नुहुन्छ है, अघि नै मैले जे जे भनेको थिएँ त्यही मात्र हो, यो मात्र प्लस एड भएको छ त्यसमा, अरू केही पनि भएको छैन, जे भनेको थिएँ त्यही नै छ है। यतातिर देख्न सक्नुहुन्छ, अलि ख्याल गरेर हेर्नु है, जे जे मैले भनेको थिएँ त्यही त्यही मात्र छ है त। एकदम यो क्लियर देखाइदिरहेको हो, ल हेर्नु होला है।
1.5 घन्टापछि बल्ल भइयो। बाप्रे, हाल्दा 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 दिमाग खराब भयो, हाल्दा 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 बल्ल भयो। लास्टै गर्मी छ क्या यहाँ, कति 43 डिग्री त टेम्परेचर छ। अब के भनिदिउँ नि, पुरै लेख्दैछु एसी सेसी बल्ब सबै लेख्दैछु, फ्यान स्यान जम्मै। अब चाहिँ उतातिर गर्न बाँकी छ है, हाम्रो उता किरण साथी छन्। म चाहिँ यो साइडमा छु, एकदम घाम भयो। हामीले चाहिँ सबै चकले मार्किङ गरेर मात्र काम गर्छौँ, किनकि चकले अब भएको ठाउँमा चाहिँ चकले युज गर्छौँ, नाइ भने अब यत्तिकै इन्ची टेपले अब कसरी हुन्छ लाइन टेस्टरले मार्किङ गरेर काम गर्छौँ। मैले चक पनि लिएर आएको छु, यहाँ देख्न सक्नुहुन्छ यो चक है, देख्नुभयो नि। ल कन्टिन्यू बनिराख्नु होला। फाइनल्ली हाम्रो काम चाहिँ सकिसक्यो। अब चाहिँ यहाँनिर हामी चाहिँ पुरै बोर्ड सोर्ड हालेर main line, half line, service line हालेर पुरै सकाइसक्यौँ। अब चाहिँ हामी घर जाने बेला आइसकेको छ, जसले गर्दा चाहिँ घर जानुभन्दा अगाडि हजुरहरूलाई केही कुराहरू भनिदिउँ, बुझाइदिउँ, सेयर गरिदिउँ भनेर चाहिँ म भन्न आएको छु। सबभन्दा सुरुमा यहाँनिर मैले पङ्खादेखि स्टार्ट गर्न चाहेँ। यो चाहिँ पङ्खाको कुन्डी यहाँनिर बस्छ, सो यो यहाँनिर फ्यान बक्स हुन्छ र यो भनेको हाम्रो चाहिँ बल्बको पोइन्ट हो। र यो यहाँनिर चाहिँ हाम्रो वाल लाइट हुन्छ, यानि कि सो लाइट। र यो भनेको हाम्रो बत्ती हो, बत्तीको लागि। र यो यहाँबाट आएर यहाँ आयो, अनि त्यस पछाडि यहाँ तल गयो, तल फेरि सो लाइट हुन्छ, अनि यहाँबाट आएर बाहिरको बत्ती हो। अनि त्यस पछाडि यहाँबाट आयो, यसरी आएर यसरी आएर यहाँ आयो, यो पनि बाहिरको बत्ती बल्छ। र प्लस यहीँबाट हामीले कमन गरेर यहीँबाट यहीँ देखाउँ, यहाँ फेरि हाम्रो वाल लाइट बस्छ हो यहाँनिर। अनि त्यस पछाडि जुन यो पाइप छ यो चाहिँ हाम्रो एसीको लागि हो, एसीको लागि यसरी दिएर यहाँनिर झारेको छौँ। र जुन यो छ यो चाहिँ हाम्रो वाल लाइट हो, यानि कि सो लाइट यहाँ छ। र गाइस हाम्रो चाहिँ मेन जुन यो पाइप झरेको छ यो चाहिँ त्यो पुरै रुमको सबै बत्तीहरूको जुन जहाँनिर स्विच बोर्ड बक्स बस्छ नि हो त्यो ठाउँमा जाने पाइप, यानि कि सर्भिस लाइन, यानि कि हाफ लाइन हो है यो। र अर्को चाहिँ यहाँ हामीले मेन लाइन हालेको छौँ, मैले लास्टमा देखाउँछु। त्योभन्दा अगाडि म हजुरलाई अब अर्को कोठामा लान चाहेँ। अर्को रुममा आइसक्यौँ। अर्को रुममा के छ, यहाँनिर जुन यो देखिरहेको पाइप छ यो चाहिँ हाम्रो वाल लाइट हो। र जुन यो देखिरहेको छ यो बोर्ड, यो चाहिँ हाम्रो बत्तीको हो। र त्यस पछाडि यहाँ आयो, यहाँ आइसकेपछि यो पनि हाम्रो बत्ती हो। प्लस यो जुन देखिरहेको छ यो चाहिँ हाम्रो एसीको लागि हो, यहाँ तल झर्छ एसी। प्लस जुन यहाँबाट यो चाहिँ एकछिनपछि भन्छु, अहिले लास्टमा भन्छु। त्यस पछाडि यहाँ आउँछ, यहाँबाट आयो, यो चाहिँ हाम्रो पङ्खा हो। पङ्खाबाट फेरि यो एउटा यहाँनिर झरेछ, यो चाहिँ हाम्रो वाल लाइट हो। त्यस पछाडि यो पाइप यसरी आएर यहाँ झरेछ, यहाँ पनि वाल लाइट छ। त्यस पछाडि यहाँबाट आयो, यहाँ बत्तीको भयो, यो पङ्खाको भइहाल्यो। त्यस पछाडि जुन यो आएको छ यो चाहिँ हाम्रो एसीको लागि यहीँ माथिबाटै दिएको छौँ, यो एसीको लागि हो। त्यस पछाडि जुन म भन्छु लास्टमा भन्छु, यो चाहिँ यहीवाला पाइप हो। यो पाइप यसरी आएर यहाँ झरेछ, यहाँ चाहिँ स्विच बोर्ड हुन्छ हाम्रो। यहाँनिर सबै यो रुमको छ नि, जति पनि रुमको यो बत्ती, पङ्खा, रुम, एसी जम्मैको छ, जम्मैको हाफ लाइन चाहिँ यहीँ झर्छ हाम्रो, यहीँ यहाँ चाहिँ स्विच बोर्ड हुन्छ। सो यहाँनिर चाहिँ दुईवटा पाइप आएको छ, एउटा मेन एमसीबीबाट प्लस एउटा रुमको हाफ लाइन यानि कि स्विच बोर्डमा जाने है। र अब म हजुरलाई बाहिरको बरन्डाको देखाउँछु। र गाइस यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हाम्रो तिनवटा बल्ब छ। तिनवटा बल्बको लागि एउटा बल्ब त्यहाँ छ, त्यस पछाडि एउटा बल्ब यहाँ छ र अर्को बल्ब यहाँ छ। यसको स्विच चाहिँ हाम्रो यहाँ हुन्छ, जसले गर्दा चाहिँ यो तिनटै बल्बको हामीले यसरी ल्याएर यहाँ झारेको छौँ। र यसको मेन लाइन चाहिँ यो रुमको यसो यहाँबाट आयो है, यसबाट मेन लाइन यसबाट देखाउँ यसलाई। र गाइज यो चाहिँ हाम्रो यो दुईवटा रुमको सकिसक्यो। अब म हजुरलाई टोइलेटतिर देखाउँछु, ल यहीँबाट देखाइदेऊ। यहाँनिर हाम्रो चाहिँ पार्टेसन यहाँदेखि छ, हाम्रो पार्टेसन यहाँबाट छ। पार्टेसन भइसकेपछि यहाँनिर एउटा बत्ती मात्र राखेको छौँ, एउटा बत्ती। त्यस पछाडि यहाँबाट फेरि इलेक्ट्रिक गिजरको लागि यहाँ झारेको छौँ। र यसको चाहिँ एउटा हाफ लाइन यहाँबाट आएर यसको चाहिँ स्विच यहाँ बस्छ है, यहाँ चाहिँ स्विच बस्छ। यहाँनिर दुईवटा पाइप आएको छ, एउटा मेन एमसीबाट, एउटा चाहिँ यो बाथरुमको पाइप। र अब अर्को रुममा आएदेखि पार्टेसन छ। पार्टेसन भइसकेपछि यहाँनिर एउटा बत्ती यहाँ दिएको छौँ, यहाँनिर अलिकति पार्टेसन छ, यहाँनिर पाइप उठ्ने भाग छ, जसले गर्दा चाहिँ अलिकति ग्याप भएको हुनाले यसरी दिएको छौँ। यहाँनिर एउटा बत्ती, यहाँ एउटा बत्ती, प्लस एउटा चाहिँ यहाँबाट झर्ने यहाँनिर स्विच हुन्छ। यसको इलेक्ट्रिक गिजरको लागि तलैबाट दिने कुरा छ, त्यही भएर हामी तलैबाट दिन्छौँ। र अब म अर्को रुममा ल्याउन चाहेँ हजुरलाई। अर्को रुममा आएको छु। यहाँनिर हजुरले जसरी देख्नुहुन्छ प्रत्येक घरहरूमा हामीले राखेको हो त्यसरी नै यो घरमा पनि राखेको छौँ। एउटा बत्ती, पङ्खा, बत्ती, त्यस पछाडि यहाँबाट आयो सोलाइट। यसको चाहिँ इलेक्ट्रिक यसको चाहिँ जे होस् एसीको लागि के जुन पावर सकेट हुन्छ पावर सकेटको पोइन्ट हामीले तलैबाट दिन्छौँ। सो यहाँ माथिबाट दिएको छैनौँ यो रुममा है, यसको चाहिँ तलैबाट दिने कुरा छ। र यो रुमको जम्मैको हाफ लाइन यानि कि यो बाटो भएर यहाँबाट आएर यहाँ झर्छ। यहाँनिर पनि दुईवटा पाइप छ है, दुईवटा पाइप। अब म हजुरलाई यतातिर सिँढीको भाग र साइडको झापको भाग भन्छु। अनि जुन मैले दुईवटा पाइप भनेको नि प्रत्येक रुमको एउटा हाफ लाइनको प्लस एउटा एमसीबाट आएको हो, त्यसको बारेमा पनि म भन्छु है त हजुरलाई। सुरुमा म यहाँनिरको भने यो चाहिँ हाम्रो सिँढीको भाग हो जुन यो देखिरहेको छ। अब माथि ताल्ला नबन्ने रे, जसले गर्दा चाहिँ यहाँनिर एउटा बोर्ड राखिदिए पुग्छ भन्ने कुरा आयो। र अगाडि चाहिँ तिनवटा, जसले गर्दा यो चाहिँ बत्तीको हो, प्लस यो पनि बत्ती हो, यो पनि बत्ती हो र यो पनि बत्ती हो। यहाँबाट आयो, यहाँ छुवाखौँ, यो पनि बत्ती हो। त्यस पछाडि जुन यो छ यो यहाँबाट देखाउँ है, यो जुन यो बत्ती यहाँबाट आएर यहाँ आउँछ, यहाँबाट आएर फेरि यहाँ एमसिबीमा झारेछौँ। यो चाहिँ पुरै बाहिरबाट बल्ने हो, प्लस यो टुवेको पछि यहाँनिर लिएर आइन्छ, किनकि यहाँ पटरा हालेको छ, जसले गर्दा चाहिँ यहाँ ड्रिल गर्न मिलेन के। ड्रिल भन्नाले पनि यहाँनिर इट्टाको वाल छैन, जसले गर्दा पटरा छ, त्यही भएर यो फुटाल्न मिलेन। त्यही भएर यसलाई चाहिँ पछिबाट हामीले कटिङ गरेर यहाँनिर ल्याउँछौँ है त। यो भयो। अनि त्यस पछाडि यहाँबाट यसको जम्मैको हाफ लाइन चाहिँ यहाँबाट आयो, यो जुन देखिरहेको पाइप हो यो चाहिँ एमसिबीमा हालेको छौँ। अनि जुन यो बत्तीदेखि यहीँ छुवाखौँ, यो पनि बत्ती हो हजुरको, यो बत्ती हो अगाडिको। त्यस पछाडि अर्को बत्ती यहाँ छ है। यिनीहरू बत्ती सबै त्यहीँनिर एमसिबीनिरबाट बल्छन् है त। र अब म हजुरलाई एमसिबीनिरको भन्छु, सबै रुम रुममा गएको। अब यहाँनिर कतिवटा रुम छ, कतिवटा मेन लाइन गएको छ त्यो पनि भनिदिन्छु। मैले सुरुमा यत्तिकै भन्छु अनि त्यस पछाडि यहाँ हेरेर भन्छु है त। एउटा, दुईवटा, तिनवटा, तिन एक चारवटा, चार पाँच छ, छवटा जम्मा हामीसँग 5 1 6वटा जे होस् पाइप यसमा आएको छन् है टोटल गरेर। मैले त्यो गनेर देखाउँछु सुरुमा। एउटा चाहिँ यो बत्तीको पोइन्ट आयो, यो एक, यो एक भयो, नजिकबाट देखाइदेऊ, यो एक भयो। त्यस पछाडि यो अर्को आयो जुन यो छ, यो एक दुई, त्यस पछाडि अर्को आउँछ यो तिन, तिन भयो, अनि यो चार, यो पाँच, एक, यो माथि उठाए छवटा, छवटा आयो। अब मैले हजुरलाई प्रत्येक रुममा भनेको थिएँ नि दुईवटा पाइप आउँछ, त्यो दुईवटा पाइप देखाउन जाँदा देख्न सक्नुहुनेछ है। यहाँनिर हामीसँग दुईवटा पाइप आयो है, देख्नुभयो नि। त्यस पछाडि यहाँ पनि दुईवटा पाइप छ है, देख्नुभयो, दुईवटा पाइप आयो। त्यस पछाडि यसरी आयो, यहाँ पनि दुईवटा पाइप आयो, एक दुईवटा पाइप। एउटा चाहिँ मेन रुमको आउँछ है, यिनीहरू रुमको एउटा चाहिँ मेन त्यहाँ जुन पाइप उठायो त्यो चाहिँ एमसिबीबाट आउँछ है, यहाँ आयो। त्यस पछाडि यो यसरी गयो, यो पनि हो। त्यस पछाडि यहाँ आएर यहाँ पनि दुईवटा पाइप आयो, देख्नुभयो, दुईवटा पाइप हो। सबै घरहरूमा यसरी नै दिइन्छ, सो यसरी नै हुन्छ। हामी चाहिँ यहाँनिर के भन्छन् यो वायरिङ गरिसक्यौँ, पुरै भ्याइसक्यौँ। अब चाहिँ यहाँनिर हाम्रो चाहिँ कुण्डी राख्न बाँकी रह्यो। कतिवटा कुण्डी भन्दाखेरि एउटा, दुईवटा, तिनवटा। हामीसँग चाहिँ तिनवटा कुण्डी छैन अहिले, चाहिँ बनाएको छैन, मिस्त्रीले बनाइदिएको छैनन् मिस्त्रीहरूले। अब यो दुईवटा तिनवटा कुण्डी बनिसकेपछि यहाँनिर हामीले हालिदिन्छौँ। अब यसको लागि चाहिँ भोलि आउनुपर्छ है। आजको लागि हाम्रो यहीँ सकिन्छ। यो सक्नभन्दा पनि अगाडि हामीले चाहिँ कसरी हाल्छौँ त एमसिबीहरूको जस पाइपहरू कसरी मिलाएर राख्छौँ, अनि स्विच बोर्डमा जुन दुईवटा पाइप फसेको हुन्छ त्यो कसरी राख्छौँ त्यो पनि म देखाउन चाहेँ हजुरहरूलाई, ताकि हजुरले पनि त्यस्तै गर्नु भने फिनिसिङ एकदम राम्रो आउँछ है त। गाइज हामीले चाहिँ यो मिलाएर राख्यौँ, यो बाँधेर है। यसमा अलिकति यो सिँढी भएन, जसले गर्दा चाहिँ अलि मिलेन क्या यहाँ बाँध्न, त्यही भएर जस यो नखप्टोस् भनेर जो सिङ्गल सिङ्गल झारेको छौँ, देख्नुभयो नि। सिङ्गल सिङ्गल पाइप एक अर्कामाथि चढे होइन, यस्तो हुँदा पनि जस दामी देखियो। अरू अरू घरमा योभन्दा हामीले दामी मिलाएर राख्छौँ, तर यसमा चाहिँ अलिकति गाह्रो भयो है त। म यसमा पनि देखाउँछु, जस्तो यो बाहिर राख्यौँ नि, यहाँ काँटी ठोकेौँ, देख्नुभयो, दुईवटा काँटी ठोकेौँ। त्यस पछाडि हेर्नु न माथि यसरी मिलाएर राख्छौँ ताकि पछि कटिङ गर्न हामीलाई सजिलो हुन्छ। त्यसै गरी यो रुममा पनि छ है त, यहाँ पनि यसरी मिलाएर राखेको छौँ, देख्नुभयो। अनि यहाँनिर बाँधिदिएको छौँ। अनि त्यसै गरी म अर्को रुमतिर नि लान चाहेँ हजुरलाई। यतातिर कुनै कुनै रुमको आफैमा मिलिसकेको हुन्छ, त्यो मिलाउन पर्दैन। जस्तै यहाँनिर आफै मिल्यो नि, एकदम हेर्नु न एकदम मिलेको छ कि नै, अन्त एकदम मिल्यो नि, जसले गर्दा यसलाई मिलाउनु परेन, काँटी ठोक्नु परेन। यस्तो मिलेकोलाई, नमिलेकोलाई हामीले चाहिँ काँटी ठोकेछौँ। जस्तै यहाँनिर काँटी ठोकिराखौँ नि, हो यसको देख्नुभयो एकदम हो। यसरी मिल्यो भने काँटी ठोक्न चाहिँ पर्दैन है त। म अर्को रुममा लान चाहेँ म हजुरलाई, यसमा है, यसमा पनि मिलाएर राख्यौँ, देख्नुभयो। यहाँ अलिकति चढे जस्तो भयो नि, तर यसले फरक पर्दैन किनकि हामीले यो यहाँ बाँधिदिएको छौँ है, यहाँ बाँधेको छौँ। हो यसरी नै गर्नु होला है, गर्नुभयो भने एकदम सजिलो हुन्छ।
र गाइज फाइनली यहाँ हाम्रो काम सकिसक्यो, मैले हजुरलाई भनेर पनि सकाइसकेँ।
ऊ त्यहाँ कुनामा
सो हाम्रो काम कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला ताकि मेरो भिडियो सबैभन्दा पहिला हजुरकोमा पुगोस्। र यदि हजुरलाई वायरिङ प्लम्बिङ गराउनु छ भने मलाई चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर जुन यो देखिरहेको छ हो, यो चाहिँ मेरो कन्ट्याक्ट नम्बर हो है। आज चाहिँ हामी कुन ठाउँ छौँ भन्दाखेरि टोल छौँ, देवी देउराली पथमा है त। माया गरिदिनु होला।
हरेक एरियामा आउन सक्छु भन्नु।